एकातिर चुस्त शासनका नारा गुन्जन्छ, अर्कातिर यतिखेर गृह र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका 27 जना सहसचिव बार्दलीमा दिन बिताउन बाध्य छन्। सहसचिव प्रथम श्रेणीका अधिकारी हुन्, जसको काम राज्यको नीति निर्णयका मस्यौदा कोर्नुदेखि महाशाखा वा जिल्ला चलाउनु हो। तर संघीय मामिला तथा सामान्य प्रशासनमा 14 जना र गृह मन्त्रालयमा 13 जना सहसचिव जगेडामा परेका छन्। लामो समयदेखि उनीहरूलाई कुनै जिम्मेवारी दिएको छैन। सरकारी कामको जिम्मेवारी नपाउँदा बार्दलीमा दिन बिताउँदै तलब थाप्दैछन्। उनीहरूको काम हाजिर गर्नु मात्र भएको छ। उनीहरू आन्तरिक खुल्ला प्रतियोगिताबाट चयन वा बढुवा भएका भए पनि दरबन्दीभन्दा बढी सहसचिव भएका कारण जिम्मेवारी दिन नसकिएको हो। कानुन अनुसार सहसचिव अवकाश पाउनुभन्दा पहिले नै नयाँ नियुक्ति गरिन्छ, जसले गर्दा कार्यरत सहसचिवको संख्या दरबन्दीभन्दा बढी हुन्छ। हाल मन्त्रालयमा 15 जना सहसचिव दरबन्दीभन्दा बढी छन्। गृह मन्त्रालयले हालै 6 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई फिर्ता बोलाए पनि एक महिनासम्म उनीहरूलाई काम दिइएको छैन। केही सहसचिवको सेवा अवधि पनि सकिन लागेको छ। प्रेम भट्टराई, बन्धु बास्तोला, बलराम रिजाल लगायत 2 महिनादेखि जिम्मेवारी विहीन छन्। बैतडी, डोटी, जुम्ला, डडेलधुरा, रामेछाप र सल्यानमा सहसचिव पठाइनुपर्ने भए पनि दुर्गम क्षेत्र नजान चाहने प्रवृत्तिका कारण उपसचिव खटाइएका छन्। वरिष्ठ सहसचिवहरू बार्दलीमै बस्न रुचाउँछन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पहुँच भएका सहसचिव सुगम जिल्लामा जान्छन् भने पहुँच नभएकाले आफूहरू विभेदमा परेको गुनासो गर्छन्। यसले सरकारी प्रशासनमा असमानता र कार्यक्षमता अभाव देखाएको छ।